सबैजनालाई नमस्कार। आज पनि फेरि एउटा नयाँ एपिसोड लिएर आएको छु मौरी पालनकै। हाम्रै घरमा जुन चाहिँ मह निकाल्ने काम चाहिँ हामीले गरिरहेछौँ, यही हेर्न सक्नुहुन्छ। यही नयाँ एपिसोडमा फेरि पनि कसरी मह निकाल्ने, के के कुराहरूमा ध्यान दिने हैन, कस्तो फ्रेमलाई चाहिँ निकाल्न एकदम उचित मानिन्छ भनेर त्यो सबै जानकारी चाहिँ दिने जमर्को गरेको छु। र हजुरहरू यो च्यानलमा पहिलोपटक हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। आउने दिनमा फेरि यस्तै यस्तै जानकारीमूलक भिडियोहरू लिएर तपाईँहरू माझ उपस्थित हुनेछु। र अब चाहिँ हामी सर र कसरी निकाल्ने, के गर्ने सबै कुरा चाहिँ हजुरहरूलाई डिटेली देखाउने कोसिस गरेको छु है त। र यहाँनिर हेर्न सक्नुहुन्छ हजुरहरूले, यो अहिले चाहिँ हामीले सर र नर्मल्ली रानी कता छ के छ भनेर त्यो हेर्न चाहिँ खोजिरहेका छौँ। र
रानी त तल छ।
यसमा चाहिँ दुईटा फ्रेम छ, यी हेर्न सक्नुहुन्छ, तलपट्टि र माथिपट्टि। यसको तलपट्टि चाहिँ अलिकति झार आएको छ, यो चाहिँ हामीले सफा गर्नुपर्ने भएको छ। र यो सफा नगरेको कारण किन भन्दाखेरि अब बिस्तारै यहाँबाट चाहिँ सिफ्ट गरेर हामीले अब थोरै उतापट्टि छाया भएको ठाउँतिर चाहिँ लाँदैछौँ, किनकि अब गर्मी सुरु हुन लागिसक्यो। गर्मीमा चाहिँ यिनीहरूलाई अलिकति शीतल चाहिँ खोज्ने गर्छ। र यहाँनिर हेर्न सक्नुहुन्छ, यी माथिपट्टिको एरियामा सर पुरै टालेको छ यी मह, यो एरिया पुरै नत्रम्म। अब यो एरिया चाहिँ हामीले निकाल्दैछौँ। र माथिपट्टि पनि यहाँ हेर्न सक्नुहुन्छ, यहाँ रानी बनाउन खोजेको जस्तो पनि देखिन्छ, तर यो होइन यहाँनिर।
होइन,
र यो जुन चाहिँ हजुरहरूले यहाँ हेर्नुभएको छ, यो सबै निकाल्ने प्रक्रिया पनि मैले तपाईँहरूलाई देखाउँछु। र एउटा घरबाट कति मह निस्किँदो रहेछ के भन्ने कुरा पनि मैले तपाईँहरूलाई जानकारी दिनेछु, यसमा हेर्दै गर्नुहोला। र अब चाहिँ सुरु गरेका छौँ हामीले यहाँ।
यसमा चाहिँ राम्रो छ,
र यहाँनिर चाहिँ यो हाम्रो अहिलेको नयाँ घार हो। यो नयाँ घरबाट चाहिँ हामीले यसरी निकाल्दैछौँ। अब छेउबाटै सुरु गरेका छौँ। यी सबैभन्दा पहिला सुरु पन्जाहरू, यसरी स्क्रुड्राइभरहरू सबै कुरा चाहिँ राख्नुपर्ने हुन्छ। र मैले जहाँसम्म उतातिर चाहिँ जान्छु म निकालेको ठाउँमा।
फ्रेममा छैन है।
र यहाँनिर चाहिँ यतापट्टि मैले बुवालाई चाहिँ पठाउँछु। यहाँनिर यो हामीले अहिले हेर्दैछौँ, निकाल्ने कुरा पनि मैले तपाईँहरूलाई देखाउनेछु। यहाँ सर र हाम्रो लागि चाहिँ कुचो पनि आवश्यक पर्ने हुन्छ, त्यो झार्नको लागि सफा कुचो हो यो।
यो भाँची गइसक्यो छ।
र यहाँनिर हेर्नुहोस्, यहाँनिर यो फुल एरिया
यो टोटल्ली सबै उसमा चाहिँ मह छ
यतातिर फुल छ, फुल मह राखेको छ यसमा। है यो फ्रेममा यहाँनिर सब हेर्न सक्नुहुन्छ यो तपाईँहरूले।
होइन। यताबाट
र यहाँनिर अब हामीले चाहिँ कसरी निकाल्ने कसरी झार्ने भनेर चाहिँ सर र हजुरलाई देखाउँदैछु मैले नर्मल्ली। र यसमा चाहिँ कुचोको प्रयोग गर्छु, कुचो सफा कुचो लिनुपर्ने हुन्छ, हेर्न सक्नुहुन्छ है सफा। र यो एरिया चाहिँ पुरै सिल गरेको एरिया तपाईँहरूलाई देखाउँछु। अब यसरी नै नर्मल्ली अरू पनि हामीले यसरी नै लिएर आउँछौँ, यसको पछि चाहिँ लाग्ने गर्छ। अब म उतापट्टि चाहिँ गएँ, अलिकति टाढै लगेका छौँ, हेर्न सक्नुहुन्छ है। यसरी चाहिँ पाकेको मह हो यो, यी सबै मह हो यो। अब यसलाई चाहिँ यसरी यहाँनिर चाहिँ यो सिल गरेको मह छ, यो अलिकति लाग्ने खाले चक्कु लिनु होला। यो चाहिँ सर र यसरी यो काट्नुपर्ने हुन्छ। है सिल गरेको भाग हामीले सर्लक्क यसरी चाहिँ काटिदिनु पर्ने हुन्छ। है तपाईँहरूलाई देखाउँदैछु मैले निकाल्ने स्टाइल, एकदम फाइन तरिकाबाट काट्नु होला हजुरहरूले पनि। यो सिल गरेको मह चाहिँ यसरी चाहिँ काट्नुपर्ने हुन्छ। है यहाँ चाहिँ यसमा राखिसकेका छौँ है, हेर्नु। र अब अर्को हामीले यहाँनिर दुईवटा, एकचोटिमा दुईवटा हामीले हाल्न पाउँछौँ। सर यो टालेको चाहिँ निकालिहाल्नुपर्छ है, नत्र भने त्यो मजो निस्किँदैन। हेर्न सक्नुहुन्छ है, यतापट्टि पनि यहाँ थोरै टालेको छ। अब यसलाई यहाँ फेरि यसरी राख्यौँ है। राखिसकेपछि
त्यो त बनायो कम्ती त बनाउँछ।
यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले, मेसिन घुमाइरहेका छौँ, साइड साइडमा चाहिँ सिल भयो।
त्यसलाई काट्यो।
र यसै गरी अरू पनि हामीले यहाँ काट्न लागेका छौँ है, हेर्न सक्नुहुन्छ यतापट्टि यतापट्टि। यसरी निकालिसकेपछि यो घुमायौँ, घुमाएर निकालिसकेपछि पुनः फेरि यसलाई चाहिँ उहीँ घारमै लगेर चाहिँ राख्ने गरिन्छ है, हेर्न सक्नुहुन्छ है। र अब अर्को चाहिँ हामीले फेरि यहाँ यसरी राखिसक्यौँ। र त्यसै गरी यहाँनिर मैले अर्को काट्दैछु, तपाईँहरूलाई देखाउँछु। यहाँ सिल गरेको भाग चाहिँ अनिवार्य यसरी हल्का माथि मुख खुल्ने गरी काटिदिनु पर्ने हुन्छ है। ए हेर्न सक्नुहुन्छ। ए यहाँ यतापट्टि पनि गरेको छ है। यहाँ यसरी यो टालेको भाग चाहिँ निकालिदिनुपर्छ। यसलाई निकालिसकेपछि फेरि अब हामीले यही राखेर यसरी चाहिँ घुमाउँछौँ। यहाँ तपाईँहरूलाई देखाउँछु म। ए
ल त्यो बना त।
र यो फेरि निकालेको जुन चाहिँ छ फ्रेम, यो फ्रेम चाहिँ पुनः त्यही घारमा चाहिँ राख्छौँ हामीले यहाँनिर।
ल ल
दाइले फेरि पुनः त्यही घारमा चाहिँ राख्छौँ। ए र यहाँको चाहिँ फेरि अर्को काटेकोवाला चाहिँ हामीले राख्यौँ एउटा साइड र अर्को चाहिँ अर्को साइड, हेर्न सक्नुहुन्छ है। छोड्नु छोड्नु, तपाईँले त न्याउसो पाउनुहुन्न, पकाउनु यसरी बिस्तारै घुमाउनुपर्छ, नत्र यसले जम्पिङ गर्छ साथीहरू, बब्लिङ जस्तो। मजाले त्यो चाहिँ यसरी।
ल अर्को त
र अब यसलाई यसरी नै चेन्ज गर्ने, यतापट्टि यतापट्टि
अरू।
सर यसरी चाहिँ।
चाहिँ तल गएर बस्छ साथीहरू, हेर्न सक्नुहुन्छ तल।
आउनु अब
ल म आएँ, ल।
र यसरी चाहिँ यो फेरि भुइँ लगेर चाहिँ घारमा हामीले राख्छौँ।
नारायण नारायण।
माथि राख्नु, घाँस राखेको देखाउनु।
कस्तो घर राख्ने कहाँ राखियो त यार? घर भनेको के हो?
यो सफा गरिदिनु।
ठिकै रहेछ। त्यो तल
बिचमा पार्नु न, बिचमा हो। र जुन मह थियो त्यो मह चाहिँ यसरी हेर्न सक्नुहुन्छ, सुस्त बुवा। ए यो चाहिँ अब यसरी फिल्टर गरिसकेपछि यसरी चाहिँ निकाल्ने गरिन्छ मह। हेर्नुहोस् त, तपाईँहरूलाई देखाउन खोजिरहेको छु मैले। फाइनल्ली त्यो जम्मा दुईवटा घार, दुईवटा नि होइन, एउटा घार पुरा घारबाट चाहिँ यसरी एक टाइममा यसरी चाहिँ मह झऱ्यो, हेर्न सक्नुहुन्छ। र त्यही भएर तपाईँहरूले फार्महरू केही गर्दै हुनुहुन्छ भने एउटा दुईवटा हजुरहरूले मौरीको यो पनि राख्नुभयो भने धेरै राम्रो हुन्छ है त।
सम्पर्क गर्नु।